मान्छेहरू चाहिँ जे होस् अलिक मलाई एलियन जस्तै लाग्छ भने मान्छे कसैको त फेरि आँखै यत्रो सानो क्या, चाइनिजहरू होला तिनीहरू चाहिँ। जे होस् यहाँ हिजो भर्खर आएको हो, के बोल्छ के बोल्छ यिनीहरूले यार। ल अब अरूले नि हेरेर मलाई बाल त कहाँबाट आएको मलाई त्यो पनि थाहा छैन क्या। अब जे होस् बिस्तारै बिस्तारै यहाँ रुल पनि कस्तो अर्कै अर्कै रहेछ। घरको लोकेसनबाट धेरै टाढा आएको छु, मिनिमम आधी घन्टै भनौँ। मैले चाहिँ अनि कलेजको लोकेसन, अब मलाई चाहिँ घर फर्किने लोकेसन थाहा छैन अहिले, किनभने म अहिले म्यापकै भरमा आएको हो। अब नेट पनि म सकेसम्म नचलाउने ट्राई गर्छु, किनभने मैले सिम पनि अघि भर्खर लिएको थिएँ, अनि मैले सिमबाट डाटा बुझायो भने त मरिजाम, के बोल्छ बोल्छ यार भनेर अर्कै भाषा बोल्छ जस्तो लाग्छ बेला बेला, किनभने एउटा वर्ड पनि म क्याच गर्न सक्छु आएँ। त्यो त अब प्र्याक्टिकलै भयो नि त। यहाँ त अब के बोल्छ बोल्छ थाहा नै छैन क्या मलाई। मेरो अहिले युट्युबमा कति 100 सब्सक्राइबर होला, किनभने एयरपोर्टमा नि मैले भ्लग त बनाइनँ, त्यहाँ अलि म थाहा नै भएन नि त के गर्ने के गर्ने। हातमा अब 5 केजी 6 केजीको झोला, पछाडि पछाडि पनि पुरै 8 केजी भएर अहिले म एक्लै निस्केँ, त्यही भएर यसो एउटा भिडियो बनाऊँ भनेर बनाएको, पछि हेर्न हुन्छ भनेर यसरी आएको छु म चाहिँ। स्वेटर अनि इयरबड्स एउटा जियोसमा हिँड्छु, सबैको अनुहार हेरेर गाइस म चाहिँ हेर्दैन होइन, घर घर क्यामेरामा हेर्छु म, हेर्छ कि हेर्दैन खैरे यिनीले। रुल्स पनि कस्तो कस्तो छ थाहा छैन क्या फेरि। कपाल चाहिँ घरबाट अलिक तालु नै भएर आउनुपर्ने रहेछ यहाँ, फेरि कपाल हेर्दैन खैरे यिनीले। रुल्स पनि कपाल काटेको नि फेरि महँगो रहेछ क्या यहाँ, अब आफ्नो अकाउन्ट शुद्ध छैन, भर्खर ल्यान्ड भएको जना त्यति हो ल, यहाँ आफ्नो भन्ने कोही पनि छैन गाइस। ल गाइस म चाहिँ अब यतैबाट होइन यताबाट नगर्नु पर्ला, कताबाट जाने हो भने थाहा भएन यार। एसबी ब्याङ्कको एटिएम चाहिँ यहीँ रहेछ। अकाउन्ट चाहिँ केमा खोल्दा हुन्छ गाइज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। म यहीँ यहाँबाट आएको होइन, म जुन बाटो आएँ त्यही बाटो फर्किनु पर्ला। अब अघि म यताबाट आएको होइन, यताबाट आएको थियो जस्तो लाग्यो। यहाँ धेरै गाडीहरू आइरहेको गाइज। रिक्स नहीं लेने का हराएँ क्या म, कहाँ हो कहाँ हो यार। स्काई टावर त जताबाट पनि देख्छ नि त, अब यो साइडमा छ कि त्यो साइडमा छ त्यो चाहिँ थाहा भएन, केटा हो केटी हो नै थाहा भएन। यो त्यस्तो बिहेभियर केटी जस्तो छ यार। म चाहिँ कहाँ जाउँ क्या, अब त्यो केटा पनि केटी भयो नि, म चाहिँ कहाँ जाउँ भयो क्या मसँग, म एक्लै हो, एक्लै गर्नुपर्छ जे पनि। अब म यहाँ खेतरी हल्का त्यो घरतिरकै परिवार जस्तो लाग्यो क्या हेर्दाखेरि नि। यताको चाहिँ अलिक अर्कै अर्कै स्टाइलको हुन्छ रहेछ। सबजना यहाँको भेप उडे रहेछ भने यार, भेप मात्र तान्छ यार, भेप तानिन भने सासै चल्दैन जस्तै तान्छ यार। सकेसम्म चाहिँ यार ल पर्दैन जस्तो छ यहाँ। अब यताबाट म जाउँ चाहिँ कता, म्यासेज नै आयो यार, भर्खर डाटा अन गरेको। यो चाहिँ कुन स्ट्रिट रहेछ, स्ट्रिट स्ट्रिट हेर्दै जानुपर्ने रहेछ यहाँ। यो चाहिँ भिक्टोरिया हो कि क्विन स्ट्रिट नै हो कि क्या हो थाहा भएन, यहाँ स्ट्रिटको नाम चाहिँ छैन। यस्तो छ जे होस्। ल घर गएपछि अब म ट्याक्कै घरको ढोकानिर पुगेपछि म स्टार्ट गर्छु है गाइस। लोकेसन हेरेर चाहिँ काम छैन जस्तो लाग्यो मलाई, किनभने लोकेसनले एक सेकेन्डमै म कहाँ छु कहाँ देखाइदिन्छ। अनि स्काई टावर पुगेपछि चाहिँ मलाई थाहा भइहाल्छ नि म कहाँ छु भनेर। यहाँ पनि छैन क्या फेरि स्काई टावर, अब यो बिल्डिङ कटेपछि देख्छ होला। मैले आफ्नो दिमागमा क्यालकुलेट गरेर नै भनेको थिएँ क्या, म 10 मिनटको लागि जान्छु, त्यहाँ 5 मिनट जति बस। ल पिस आउट है गाइज, किनभने म यसरी जहिले निस्किन त सक्दिनँ, किनभने म न्यु हो नि त, हरायो भने अन नगरे नै हुने रहेछ बेकारमा। मैले डाटा युज मात्र गरेँ, डाटा नि फेरि यहाँ सस्तो नहुने रहेछ क्या, हो कि क्या हो यहाँ त, तर म चाहिँ हुँदिनँ त्यस्तो होइन। ल गाइस म बस्दा चाहिँ कता हो अब, आउन त आएँ पिस। त्यो सिग्नल अनुसार हिँड्नुपर्ने रहेछ चाहिँ यहाँ चाहिँ रेड लाइट हेर्दाखेरि हुँदाखेरि हिँड्नु हुँदैन रहेछ। अनि त्यहाँ एउटा एरो टाइपको बटन हुन्छ नि त, त्यो क्लिक गरेपछि चाहिँ जे होस् खैरेहरूले मलाई हेरेर मक्ख पर्दैछ, किन किन होस् न खैरेलाई नदेखाऊँ। जे होस् अब म चाहिँ यही स्ट्रिटबाट राइट साइडमा गयो भने म फेडरल पुग्छु। ल hello guys, welcome to my vlog यसरी बोल्छ क्या। म कताबाट आएँ मैले बिर्सेँ अब। जानु पर्ला यसरी नै अब। है है चाइनिजहरूले फेरि हारा सारा हारे जुन जुन होइन के भन्थ्यो यार, के भन्थ्यो गाइज, अरिगातो गोजाइमास भन्छ नि होइन, आरि।
वेस्ले स्ट्रिट रहेछ यार, वेस्ले स्ट्रिट। यो स्ट्रिटबाट मलाई अब 2 स्टेप माथि जानु छ यार। अनुहारै पुरै पिठोमा डुबाएर हुन्छ त भने नाच्दैन। ठिकै छ ल। यस्तो खतरा भ्लगर त होइन, फर्स्ट टाइम अब मोबाइलबाट रेकर्ड गर्दैछु। अहिले त फ्री नै हो नि त, कलेज त अब स्टार्ट हुनलाई अझै कति 1-2 विक्स त बाँकी नै छ। अनि 3 विक्ससम्म यत्तिकै बस्नुभन्दा बरु यहाँ अब ड्याङ ड्याङ भिडियो ड्याङ ड्याङ हालिदिनु पऱ्यो क्या। ल्यापटपबाट मिल्दैन, हल्का एडिट त सबै भिडियोलाई एकै ठाउँमा कम्बाइन गरेर म एकैचोटि अपलोड गरिदिन्छु गाइस। चाहिँ म क्विन स्ट्रिट पुग्छु। म बस्ने चाहिँ जे होस् क्विन स्ट्रिटमै हो क्या, म धेरै टाढा पनि होइन। कहिलेकाहीँ बरु म अरू सिटीबाट बाहिर गएँ भने त्यहाँ पनि म भिडियो बनाउँछु। चाइनिजले मलाई हेर्दैछ, को हो चाइनिज हो कि को हो थाहा भएन। यहाँबाट छिर्न मिल्छ कि मिल्दैन थाहा भएन क्या। गेट अघिसम्म चाहिँ ओपन थियो, म यहाँ कस्तो थियो पनि थाहा थिएन मलाई। त्यो अगाडि गएँ अनि ट्याक्कै त्यहाँ कलेजको नाम देखेर थाहा पाएँ। जे होस् हेर्नु फ्रान्स पुगेँ, फ्रान्स क्याम्पस फ्रान्सबाट कहाँबाट कहाँबाट न्युजिल्यान्ड अप्लाई गरेर न्युजिल्यान्ड पुगेँ है म अहिले। लगभग त्यस्तो नि लागिरह। नेपाल चाहिँ मैले खासै भेटेको छैन। सबै मान्छेहरूको अजिब अजिब अनुहार छ यार, के हो के हो मेरो त। तर म चाहिँ अब हिरो पल्टेर म्याप स्याप हटाएर भिडियो अन गर्दैछु क्या। मैले मोबाइल पनि हेरेको छैन क्या। म यतै सिटीमै छु तर कता छु त्यो थाहा छैन। यस्तो छ ल। कहाँ गाइज, यतापट्टि रहेछ। ल गाइज, अहिलेको लागि भन्ने चाहिँ थाहा छैन, तर जे होस् राम्रै छ, हेर्दा त राम्रै छ। अब कलेज पनि बन्द छ, भित्र जाऊँ भने अब कलेजै बन्द भएपछि। म चाहिँ ल्यान्ड हिजो भर्खर भएको हो अनि मदेखि म एक्लै आइरहेको हो यहाँनिरै। ल गाइज, अब यहाँबाट म अबबाटै जान्छु म्याप नहेरिकनै। यहाँबाट टाढा त धेरै टाढा छ। ल गाइज, खबर यार को हो त्यहाँ। म यहीँबाट हो ल। यहाँबाट ऊ त्यो स्ट्रिटसम्म चाहिँ म हिँडेर जान्छु। म चाहिँ त्यतैनिरै छु, त्यतैबाट आएको हो, आयो होला अघि म्याप हेर्दै हेर्दै। त्यही भएर अब यहाँबाट बिस्तारै जाम्ला नि त। अब के condition of parking time zone vary रे, त्यो भने कि अब चार्ज गऱ्यो भने 100 100 100 लाग्ने होला। अब है यहीँबाट आए जस्तो त लाग्छ यार। ऊ त्यो तलको रोडसम्म जा, छुट्टै छुट्टै कहानी रहेछ क्या, कसैको के कसैको के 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 यार, के थाहा नै छैन। म यहाँबाट तल जान मिल्छ कि मिल्दैन नि थाहा पर्ला, बरु मिल्न चाहिँ मिल्छ होला, यहाँ बस्न मिल्छ जस्तो छ हेर्दाखेरि। हेरौँ अब के हुन्छ। हाहा, फर्स्ट डे भ्लग हो, त्यस्तो मलाई बोल्न नि आउँदैन गाइज। यस्तो छ है। उही त्यो त दौड्यो त यार, दौडिन मिल्छ कि मिल्दैन गाइज? एकचोटि म घरको लोकेसन नै हेर्नु पर्ला, फेरि म अर्कै ठाउँमा पुग्ला। What is this man? घरको लोकेसन यो बाटो म कहिले पनि आएन भन्नुपर्दा म कहीँ आएन क्या। म आज फर्स्ट टाइम निस्क्या हो, चिना चिना ठाउँमा जस्तो पनि लागिरह। हेरौँ अब कहाँ पुग्छ यो ठाउँहरू त सबै उस। ल परेवाहरू रहेछ एउटा समातेर, परेवा नि होइन हौ यो, कुन कुन चरा हो यो कुरा चौचरा रहेछ। टावर चाहिँ मैले त्यहाँ देखेँ। केटा त मेरो जुत्ता छैन, जुत्ता मेरो अनुहार झन् कति डलर कति कति यार। यहाँ त अब यहाँसम्म टावर त्यही हो, अब मेरो घर भनेपछि उतै छ। घर पनि के भन्ने कहाँ कहाँ। अब ऊ त्यो साइकल चाहिँ कसरी गुडाउनु पर्ने रहेछ त? साइकल भए चाहिँ धेरै सजिलो हुन्छ होला। यो साइकलको पनि छुट्टै कहानी जस्तो हुँदो रहेछ होइन। कता भित्र जस्तो ज्याम छ यार, मेरो पनि त्यस्तै हुन्छ जस्तो छ अब। अनि यहाँ होपसप कार्ड के हटस्पट कार्ड कि के कार्ड त्यो नि किन्नु छ, मलाई थाहा छैन कसरी किन्ने हो। अब त्यो एक दुई दिनमा किन्नु पर्ला। यताबाट म उता जान मिल्छ कि मिल्दैन यार? ए रोड त यतैबाट क्रस गर्नु जस्तो लाग्यो त यार। अँ यतैबाट जानु पर्ला। हेर हेर, खै पछि चाहिँ कहाँ हो यार? स्काई टावर त त्यही हो होइन। अब यहाँबाट अब एकचोटि फेरि म एकचोटि हुन्छ यार। यो कुकुरको जिन्दगी मस्त छ यार बरु। खै खै जानुपर्छ जस्तो। के को हतार छ तँलाई यार? जाँदा ओह्रालो हो, अब उकालो नै भयो। जे भए पनि फर्स्ट टाइम एक्लै घुम्न चाहिँ अलि रमाइलो नै हुँदो रहेछ। हङ्ग्री स्टोमक एन्ड जाउँ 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 जाउँ। मलाई चाहिँ त्यस्तो केही पनि छैन। अब म बस्ने चाहिँ यतै हो है गाइज। फर्स्ट डे भ्लग हो त्यस्तो। भित्र पसेँ होइन, पसेँ म रुम लिफ्ट चढेँ। यहाँ चाहिँ यस्तो होइन। अब चाहिँ म एक्लै छु। अब अर्को अगाडि बोल्न स्ट्रेन्ज त लाग्दैन, तर जे होस् अब एउटा चुपचाप बसेर खै कि क्या। स्क्यान गर्नुपर्ने रहेछ, थाहा नै थिएन मैले। हाँस उठ्यो मलाई यार। 30 Something something. Bye bye guys, see you on next vlog. Peace out.